हामी मनकुमार भान्जा पनि झरेछ त, झटनी डोरी हो। 12 बजे बाहुन त पढ्दा पढ्दै बस्छ नि, हामी चाहिँ नबस्नु त होइन। यो गाउँमा जाँड रक्सी चाम्रे साम्रे नखाने भनेको सबैभन्दा इमान्दार भनेको म मात्रै हो।
अरू सबै खान्छ।
म चाहिँ डिउ मात्रै खान्छु। खोइ डिउले।
अलिअलि झार्दा त हुन्छ, त्यो टसोकाले त मच्याउन हुन्छ। यो
रात पर्छ भनेको थिएँ मैले अघि नै, आज रातै पर्ने भयो। सकिनु सकिनु लागिसक्यो, घाम रातो भइसक्यो पारिपट्टि। यसरी गीत सुनेर काम गऱ्यो भने ढिलो हुन्छ क्या। मेरो भ्लग सुरु भइसकेको छ। आज चाहिँ मेरो यो अन्तिम लास्ट मङ्सिरको अन्तिम धान लाउने दिन आज मेरो। यो पछाडि चाहिँ मैले धान लगाउनु पर्दैन। अनि आज चाहिँ आफ्नो धान होइन, फेरि खेताला आएको। खेताला आज हाम्रो बामना खेतमा दिपबहादुरले धान लगाउने हो। खेत चाहिँ हाम्रो आफ्नै खेत हो, तर दिपबहादुरले चाहिँ अधिया कमाउँछ। अनि आज यसो सघाउनुको लागि आएको म। यता हाम्रो तल देखिरहेको यो एरियामा चाहिँ दिपबहादुरले धान लगाउँदैछ। सबभन्दा सुरुमा चाहिँ यो बरको रुखबाट एउटा दामी भ्यू हेर्ने हो होइन। अनि भ्यू हेरिसके पछाडि यहाँबाट एकछिन भ्यू हेरेर मात्रै यहाँबाट उता झर्ने। नजिक अब आइसकिसकेको छु म, मेरो घर चाहिँ धेरै माथि पर्छ। सबभन्दा सुरुमा चाहिँ तपाईँहरूलाई म यहाँको ड्रोन सट देखाउँछु। ड्रोन सट पछाडि चाहिँ हाम्रो ठ्याक्कै भेट कहाँ हुन्छ भन्दाखेरि तल धान लगाउँदै गरेको ठाउँमा हुन्छ। अहिलेलाई चाहिँ ड्रोन सट है त, 1 2 3 गो। तपाईँले ड्रोन सट हेर्दै गर्दाखेरि चाहिँ म यो मेलामा पनि आइसकिसकेको छु। अब हाम्रो धान लगाउने भनेको यो एरियामा हो, यहीतिर आज दिनभरि धान लगाएर बसिन्छ हामी। मनकुमार भान्जा पनि झरेछ त। ए या त उनी हामीले कुन्यु लगाउने हो,
हुने हो, मान्छे पाइएन के
अनि कुन्यु ठिकै लाउनु त।
ठिक अलि धान झर्दैन।
पहिला पुरानो चाहिँ ऊ थियो नि त, यो कुन्यु लगाउने सबैले लगाउने, अहिले पो मुठा बान्नु थाल्यो त होइन मान्छेले। यहाँ पोहोर पनि त कुन्यु लगाएको हो नि त यहाँ त होइन।
पोहोरै लगाएको, पोहोर पनि लगाएको
पोहोर पनि लगाएको कुन्यु, यसपालि पनि कुन्यु लगाउने। यो चाहिँ के बाटेको अरे?
डोरी,
डोरी त डोरी, यसलाई के डोरी भन्छ?
यसलाई झाट्ने डोरी भन्छ।
होइन, यसको अर्कै नाम होला खास चाहिँ, मनकुमारलाई पनि थाहा छैन होला है।
के हो अरे? झटनी झटनी।
जटनी, जटनी डोरी हो। राम्रो बाँड्दो रहेछ त। पोहोर पनि साझै परेको थियो, यसपालि पनि साझै पर्ने भयो।
यसलाई झन् साह्रो पर्ने मिलाउने सकेन आउनु,
मिलाउने के भयो
लडेछ
फेरि? कहाँ बिहा बाइकमा लड्यो
अनि अस्ति
केटा, कहाँ सप्रिन्छ त होइन? सप्रिनु पऱ्यो नि त अलिअलि त। म चाहिँ पछिल्लो समयमा खोटाङ जिल्लामा सबभन्दा सप्रेको मान्छे पनि मै हो र ह्यान्डसम पनि मै हो। यो कुरामा चाहिँ दुई मत छैन केटा, तँ नहाँस् न। तँ पनि म पछाडिको सेकेन्डमा ह्यान्डसममा तँ परिस आज। उत्तमै थियो हिजो सेकेन्डमा, आज तँ परिस, तँ अर्को उत्तमै परिस। के साह्रो बाजिराखेको यिनीहरू फेरि बिहान बिहान। ल आजको हाम्रो धान झर्दा यता हुन्छ नि त पालमा। पोहोर पाल कि खला थियो? पोहोर पनि पालै थियो है, खला थियो पोहोर। ठिक छ।
हजुर सबिनेले मलाई के थाहा त,
गोरु गोरु आज संसार कुदायो।
छिटो आइज, अङ्कलले पनि यहाँ कराउँदैछ नि, छिटो आइज अरे।
अब के
मलाई त थाहै छैन सबिनेले गोरु बाँध्यो बाँधेन भनेर।
किन अङ्कल
त्यताबाट
अह म ठाडै झरेको नि त बाटो माथिबाट।
र त यता ठाडो झर्दा बाटोतिर देखेनौ?
पैसा छैन
अह देखिनँ बाटोतिर, म देखेँ भए भने आज हामीले धान लगाउने भनेको यो माथिदेखि एरियादेखि लिएर यो हुँदै हुँदै यता परतिरदेखि हुँदै हुँदै यस्तो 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 यो ठ्याक्कै चिनिँदो रहेछ नि त, त्यस्तो छ।
कहाँ पुग्यो नि आज गोरु?
अब दिक्तुलको मान्छे रमेश कहाँ यहाँ आइपुग्छ त अहिले।
अबेला अबेला आएको नि
धान झाट्ने काम धमाधम भइरहेछ। आज चाहिँ बिटा बिटा हान्ने कुरा भएको, तर बिटा पनि तपाईँको धान नझरेर चाहिँ नि जति हल्लाउँदा पनि झर्दैन होइन, अलिक गाह्रो गाह्रो हुने रहेछ झाट्नु चाहिँ आज। ए यो डोरी छ फेरि परालको टक्क डोरी बाटेर यसरी यसलाई चाहिँ डोरी कसेर यसरी चाहिँ मुठा बाँधेर यसले चाहिँ हान्ने हो।
हातै बाउरिसक्यो यार।
तर जति हल्लाउँदा पनि नझर्नु भनेपछि के राज हो यो भन्छ,
है
के हो त हौ गाँठी कुरो? घामले नि हो त, अब खरिएपछि 12 बजे घामले भेटेपछि झर्छ त।
अलि झर्छ। कमरे त ड्युटी गयो कि आज गएन हौ?
हल्लाको हल्लाकै गर्दा हल्लाको हल्लाकै गर्दा पनि झर्दैन नि
कमरे ड्युटी गयो गएन जहाँ थाहा छ।
खै
नानी हेर्नु
त्यो यस्तो हुन्छ, हुँदै हुँदैन नि।
के
12 बजे बाहुन त पढ्दा पढ्दै बस्छ नि, हामी चाहिँ नबस्नु त होइन, हगेन भने त। ए पुरै पढ्दा पढ्दै बाहुन 12 बजे ठ्याक्कै बस्छ। फेरि हामी बसेको देखेर चाहिँ तलतिर चाहिँ किन बसेको होला यतिखेर चाहिँ
उनीहरू पनि खाना बसेको होला।
हामीलाई देखेर बसेछ। ओ छिटो छिटो, अघिदेखि आँटै बसेको बसेको गर्छ मै जस्तो।
हात त यस्तो बनाइदिएछ अब खानुपर्छ।
तल चाहिँ नखाएको धान त निकै छ झाट्ने। अझै कुन्यु लगाएको कुन्यु हाम्रो यत्रो भइसकेको छ। आज चाहिँ मुठा नबानिकन यता एन्टी लाइट पऱ्यो, यताबाट चाहिँ राम्रो भ्यू आउँछ। कुन्यु यस्तो छ। अब यसमाथि मान्छे पस्ने बेला पनि भइसकेको छ, एकजना मान्छे नपस्याउँदैन, तलबाट राख्नुको लागि भ्याउनु छोडिसक्यो। यसले बाँधेर धान झाट्ने काम भइरहेको छ। यो एरियातिर सकिसक्यो, यो पल्लो एरियातिर छ धानहरू निकै, यो माथिल्लो एरियातिर पनि छ। लगभग लगभग आज साँझ नै पर्छ, किनभने पोहोर पनि यहाँनिर चाहिँ धान लगाउँदाखेरि रातै परेको थियो, यसपालि पनि रात पर्छ। यो खेत भनेको चाहिँ फेरि कस्तो खालको खेत भन्दाखेरि तपाईँको एकदमै उब्जाउ राम्रो हुने खालको खेतहरू हो यो बामना खेत भनेको। 10 पाथी छ भने 12, 14, 15, 16, 17 मुरीसम्म हुन्छ क्या, त्यस्तो खालको खेत हो यो, एकदमै त्यस्तो छ। अनि धानहरू धेरै फल्छ, झाट्नुको लागि एकदमै गाह्रो। फेरि बासमती धान झाट्नुलाई यति धेरै गाह्रो पर्छ नि, कन्टिन्यू झाट्ने काम भइरहेको छ। त्यतिर टोलीहरूले झार्दैछ, कोही बाँध्ने कोही झाट्ने।
यो म सबैभन्दा नराम्रो
पर्खेको छैन। यो गाउँमा जाँड रक्सी चाम्रे साम्रे नखाने भनेको सबैभन्दा इमान्दार भनेको म मात्रै हो।
अरू सबै खान्छ।
म चाहिँ डिउ मात्रै खान्छु। खोइ डिउले पोखेला नि फेरि अलिक मजाले सार। यो डिउ पनि डिउ हो कि के हो यो?
ए लु अब एक हातले भयो, नरिसाउनु नरिसाउनु,
ल ल दुई हातले दे, एक हातले होइन दुई हातले दे। ल त धन्यवाद छ। डिउ चाहिँ सुती सुती कसरी खाने?
उठेर खानु न।
अब यस्तो छ यी टक्कसँगले। फेरि खोटाङ जिल्लाको सबभन्दा ह्यान्डसम पनि मै हो।
खै रक्सी चाहिँ कता छ?
रक्सी माथि छ।
यसमा रक्सी खानुपर्छ।
ल ठिक छ, डिउ आयो, म चाहिँ डिउ मात्रै खान्छु, म खास खाजा पनि खान्न होइन, त्यस्तो खालको छ। म सबभन्दा इमान्दारी। यसपालि मैले खेतालाहरू जाँदा आफ्नो गर्दा पनि मैले खासै खाजा खाइनँ।
दिउ खानु न।
मेरो चाहिँ मही हुन्छ, यहाँ मही थियो, त्यो डिउ पनि म बढी खान्न। आज चाहिँ म डिउ मात्रै खाएँ, नत्र म मही खान्थेँ। मही पनि आज मैले अलिक कमै ल्याएँ। आऊ हो खाजा खान हो।
ए बहिनी, ए बहिनी,
तँलाई चाहिँ मेलामा
किन
उठेर खानु पऱ्यो। त चाहिँ के मेलामा आउँदा पनि ही गर्दै लिपस्टिक लगाउनुपर्छ?
के लाएर ओठ फुटेर
लिपस्टिक लगाएर मेलामा आउँदा पनि ओठ फुटो भन्दाखेरि त्यो लिपस्टिक आउँदैन।
खोइ बाबालाई
रक्सीहरू बाँड्दैन त खुरुखुरु है भाइ, यहाँ हामी खाजा बाँड्छौँ।
ल रक्सी खानालाई रक्सी देऊ, जाँड खानालाई जाँड देऊ, चाम्रे खानालाई चाम्रे देऊ, तरकारी चाहिँ देऊ मलाई पनि है,
तरकारी दाजुलाई
अलिकति तरकारी चाहिँ देऊ। मासु छ जस्तो छ मलाई, यो अस्तिको लेखेको हो क्या त्यो चाम्रे चाहिँ म खाँदिनँ, मलाई तरकारी चाहिँ देऊ।
किन त
चाम्रे त म मैले नि यो मेलोभरि आज धान जति पनि लाग्यो नि, हिजो कम्तीमा खाजा खाएँ, नत्र खाजा खाइनँ मैले। जहीँ पनि चाम्रे, जहीँ पनि चाम्रे कि मलाई चाम्रे भएपछि फेरि दाल चाहिन्छ क्या,
चिउरा ल्याउनु पर्ने थियो, चाउचाउ ल्याएको हुन्छ नि।
पर्दैन।
अनि भन्नु भएन।
म मही खाएपछि अघाउँछु कि।
अलिक लागि तरकारी धेर भयो त खाजा।
यहाँ थप्छु अनि यता लगाइदिन्छु पकाउनु।
खाजा धेरै
ल खाजा पनि खाइसक्यो। खाजा खाइसके पछाडि ल सबैजना चाहिँ मेलो मेलोतिर लाग्ने। आगो ताप्ने चाहिँ म मात्रै हो यहाँनिर। आगो पनि बल्ल तातो भयो त।
अलिक जाडो भएर।
आगो तातो हुन्छ हो? आगो ताप्न है। यहाँनिर यो कुरो रहेछ बलेको, यस्तो न्यानो भएन। मौसम पनि एकदमै आज चाहिँ पुरै धुमिरहेको छ, घाम देखिएको छैन।
लामो गरेर आइयो।
यहाँ के डिस्कस हुँदैछ यहाँनिर चाहिँ?
हान्न त हान्न त।
म बोक्छु क्या बरु अलिक ठुल्ठुलो हो।
होइन होइन होइन, बाबाले सक्दैनन् कि हान्नलाई, तँ छिटो हान्दैछ नि त ब्याङ्कले।
छिटो भयो भने अनि कहाँ सकिन्छ हौ छिटो हान्नु गरेर।
ल ल ल
निर्णय के भयो
त पनि हान्ने?
यहाँनिर चाहिँ? को हान्ने को बोक्ने भन्ने निर्णय रहेछ। नयाँ मान्छेहरू भर्खर भर्खर होइन, तँ पनि भ्लगमा देखाउनु ल हाँस्दै एकपटक।
सामान्य बाँड्ने?
होइन, हान्नु पर्छ।
हो ल ल जाम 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 जाम
काकाले बाँध्नुहुन्छ, बाउले माथि
हामी चारजना बोक्नु। अनि यो चाहिँ के हो?
मै हो।
ए हेर अनि भाषा खान्थ्यौँ नि, दिएको भए त के
जाम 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 जाम। खान्तिस भातसँग तपाईँ मै तँलाई यहाँ मलाई भनेर लिएको, झन् म चाहिँ खाजा पनि नखाने मान्छे, झन् मेरो मै झन् खाइदियो खोसेर।
ए झन्डै हो।
अँ खाजा खाइसके पछाडि फेरि हाम्रो मेलो सुरु भइसकेको छ गाइजहरू। आज चाहिँ हाम्रो रात पर्छ जस्तो छ है, एकदमै ढिलो होला जस्तो छ। एकदम 3 बजिसकेको छ। ल 3 बजिसकेको छ, आधी भयो। अब 11 बजीदेखि 12 1 2 3 4 घन्टामा आधी भयो। 3 4 5 6 7 बज्छ, 8 बज्छ जस्तो छ। आज चाहिँ हाम्रो रात पर्ला जस्तो छ। धमाधम काम भइरहेको छ। अब चाहिँ नन स्टपसँगले हान्नुपर्छ। अब हाम्रो यहाँनिर दिपेन बतुवा पनि कुनी माथि चढिसक्नुभयो, सबैजना बाँध्नु पनि गएको छ। यो भर्खरै केटो थपिएको छ अहिले झाट्नुको लागि। फेरि धमाधम चाहिँ बासमती धान नझरेर बिजोग भयो कि अरूभन्दा पनि धान झरेको भए त सजिलो हुन्छ, धान नझरे पछाडि चाहिँ झाट्नु साह्रो घिया हुन्छ, तनाव हुन्छ। लु यति भन्दै अब चाहिँ म काम सुरु गर्छु, अनि फेरि एकछिन पछाडि तपाईँ हाम्रो भेट भइहाल्छ। फेरि
आज रातैभरि होला कि यो त जहिले रात्रि नै हुन्छ यो खेत त।
अलिअलि झारेर त हुन्छ, त्यो टर्सो त मच्याउँदा हुन्छ। यो
गाह्रो छ हौ, गाह्रो। अघि चाहिँ म यहाँ बिटा झाट्नेमा थिएँ, लास्टै तनाव भयो धान नझरेर। अनि अहिले चाहिँ बोक्नुको लागि आएको। अनि मेरो बिटा बोका फेरि लडतडको हुँदैन, तिनजनाले बोक्ने, म एक्लै बोक्छु। छिटो छिटो सक्छौ कि तिमीहरू काम गर्छौ कि के गर्छौ? यिनीहरू त्यहाँ मुनतिर त पुरै ठगेर बसिरहेको छ नि त।
तपाईँले हाम्रो बोक्ने 3 दुई बिता लगिहाल्नु भयो नि त र ढुक्क भयो।
त्यही भएर त नि म 2 घन्टा काम गर्छु, 4 घन्टा बस्छु त नि। रात पर्छ भनेको थिएँ मैले अघि नै, आज रातै पर्ने भयो। फेरि ठाडो बाटोमा चाहिँ अप्ठ्यारो छ मान्छे। ल यो माछा खण्डको सकियो गाइज, राखेँ मैले यहाँ। ल यो सजिलो काम छोडेर म चाहिँ अब सबैलाई साथ सहयोग गर्नुको लागि गाह्रो कामको लागि आएको थिएँ।
सजिलो भने कम त सजिलो हो त यो काम त। घाँस घाँसी रहेछ नि त बिटा बोकेर त
त्यही त मन्तर भान्जाले गाँसेर ठिकै मात्रै थियो कि ठिकै छ। अब माथिल्लो खेत सकिहाल्यो बोकेर, अब त्यति गरेँ। अर्कोतिर फुर्काउनु पनि अर्कोतिर फुर्कायो नि त नि।
तानेको छ होइन, यता पल्टाउनु पऱ्यो भने।
ए ठिकै छ, ठिकै छ, ल भइहाल्छ। कुनै पनि ठुल्ठुलो भइसक्यो ल अहिले चाहिँ हेर्दा हेर्दै कुनै राम्रो छ, घाम लागिरहेको छ मजाले। अब यताको सके पनि यो पारितिरको खण्डको बाँकी छ, यो एरियातिरको चाहिँ बाँकी छ। अब यतातिर जान्छु म, आज बिटै बोक्ने हो। म झार्दा झार्दा तनाव भयो, म यहाँ बिटा बोक्नु जाने हो। वास्तवमा यो खेत चाहिँ हाम्रो खेत हो, यहाँ दिपबहादुरले अध्या कमाउँछ। अनि दिपबहादुरहरूले पनि अस्ति उसले सघाइराखेको थियो, अब दिपबहादुरलाई पनि सघाउनुको लागि आज झरेको। तर बिहानदेखि धान झाट्नेमा बसेको तनावको यो बासमती धान चाहिँ यस्तो हुन्छ नि, खानु चाहिँ सबभन्दा मिठो हुन्छ, तर यसलाई झाट्नु चाहिँ धानै खस्दैन क्या, झर्दैन, गाह्रो हुन्छ। अनि त्यही भएर चाहिँ म अहिले बिटा बोक्नेतिर गएको। यो अब आजको धान किन्ने व्यक्ति पनि यतातिर हुन्छ हाम्रो कालिम्पा तुप्पा होइन तुप्पा।
हजुर हजुर,
भात खानु त बासमतीको मिठै हो, झाट्नु साह्रो गाह्रो रहेछ कि।
साह्रो साह्रो हजुर।
वाक्कै लगाएर म काबु भएर म बोक्नु आएको नि हो,
ए त्यस्तो पो, राम्रो राम्रो।
त्यस्तो छ। ल अब लगभग यो लाइन सकेपछि चाहिँ सकिन्छ, तर यो सक्नुलाई पनि निकै टाइमै लाग्दो रहेछ। मै जस्तो बोक्ने हो भने चाहिँ म यो घर आएको जम्मा जम्मी 2 बिटा मात्रै बनाइन्थेँ। यो हेर न यिनीहरू ठगेको ठगेको भएर। तँ चाहिँ अनि मेलोमा आएको बेला पनि लिपस्टिक र पाउडर घसेर आउनुपर्छ।
ओठ फुटेर हौ हिजो।
एन्टीलाइट पारेर कालो बनाइदिएको ठिकै छ तँलाई
आज रातैभरि अब तपाईँको पो दिनुभयो।
रातैभरि हुने भयो त नि त। ल ल ल ल, ज्ञान ज्ञान नगरिकन लु छिटो छिटो काम गरिहाल त, सकिदिइहालौँ सकिदिइहालौँ।
म त बुढी मान्छे कोही ल्याउँछु।
सकिनु सकिनु लागिसक्यो, घाम रातो भइसक्यो पारिपट्टि। यसरी गीत सुनेर काम गर भने ढिलो हुन्छ क्या। त ऊ पल्लो बोक गोमा खै त, कहाँको गोमा बोक्दैछ?
आउँछ होला।
ए पर गएछ त, यता कहाँबाट मुनिबाट गएको त? ए ल, यता उता उतरै छ है क्या है, दुइटा र यो र यो। ल हुन्छ, उता उतरै छ। यो लान्छु फेरि बोक्दाखेरि चाहिँ खिच्नु मिल्दैन। यो बिटा अलिक सानो भयो, नत्र म चाहिँ तिनवटा चोया चारवटा चोया थपेर लाने मान्छे हो। बिटा बोकेर अब लगभग लगभग सकिन सकिन लागिसकेको छ। हेर्दा हेर्दै घाम पनि डुब्यो ल। ठ्याक्कै मैले भ्लग अन गरेको थिएँ, पारी त्यो डाँडामा ठ्याक्कै घाम डुब्यो, पसेको डाँडामा पस्यो घाम, रात पऱ्यो अब। तर हाम्रो अब यहाँ अलिकति मात्रै छ छनु चाहिँ, तर आज धेरै रात परिसक्यो। यो मेरो बिटा हो, आज एकदमै रात परिसक्यो। अब यो अहिलेसम्म झाटेर सकेको छैन, बताउने कोहीले हो अनि बताएर भर्ने कोहीले, रात पऱ्यो। आज मेरो लास्ट डे हो, लास्ट डे नै हुने भयो। वारिपारि केही छैन, पुरै तुवालो लागेर आज दिनभरि त्यस्तो छ। यो पारितिर बतासे एरिया हो, यो खानडाँडाको पाटो भइगयो, यो खाल्लेकै पाटो फेरि दुइटै यो उता देखिराखेको। यो पारिपट्टिको चाहिँ खानडाँडाको पाटो भयो, यतापट्टिको चाहिँ यो कार्तिकेहरू भन्छ, यतातिरको भयो यो पाटो खाल्लेको, यतातिरको अहिले घाम डुब्दै गरेको बुइपा। यो जुन हाम्रो पाटो छ यस्तो खालको आएको छ, हो सरर गएको छ, यो चाहिँ हाम्रो बामराङ हो। घाम डुबिहाल्यो। अब चाहिँ हाम्रो फाइनल्ली ओसारेर सक्नु सक्नु लागिसक्यो, सक्नु सक्नु लागिसक्यो, सकिएछ ल। तिनजना गएछ, सक्यो। म खासै मेरो आवश्यकता परेन यहाँनिर, होइन त?
अब सक्यो।
मेरो काम लागेन यहाँनिर। ल अब यो बिटा यति लगिसके पछाडि चाहिँ सकिसकेको छ, रात परिसक्यो। अब यो झाटेर सक्नु बाँकी नै छ, अझै पुरै कुन्यु लाउने काम झाट्ने काम बाँकी नै छ। यतातिर धमाधम काम भइरहेको छ। यो लिनहरू लगिसके पछाडि चाहिँ सकियो बोक्ने काम चाहिँ। अब यो झाट्ने काम अझै बाँकी छ, खोलाभरि झाटेर जान्छ। यो कहिले बताउने कहिले चाहिँ भर्ने, यहाँ अर्कै फेरि समस्या छ। त आदरणीय दर्शक महानुभावहरू हेर्नुहोस्, जनता जान्न चाहन्छ, भनिदिनुहोस् तपाईँलाई आजको झट्या कस्तो लागिरहेको छ? गेडा झरे पो होइन धानको त। हो
अब ललितेको पाला गर्ने बेला भयो।
धान बिटा के भन्छ बिटा बोकिसकियो अनि बताइ पनि सकिसकेको छ। तर म चाहिँ निस्केँ होइन, अब मेरो चाहिँ घरमा पनि काम छ। अब रात परिसकेको समयमा चाहिँ यहाँबाट छिटो छिटो हिँड्नुपर्ने हुन्छ होइन। पुरैतिर घारीहरू छ, घारीमा चाहिँ अलिकति समस्या हुनसक्छ नि त होइन, त्यही भएर म चाहिँ अलिक फास्ट फास्ट हिँड्दैछु। सो आजको भ्लग चाहिँ यिनै इन्डिङ गर्न चाहन्छु। यो भ्लग सँगसँगै मेरो धान लगाएको भ्लग्स पनि अब चाहिँ आउने छैन, अर्को साल मात्रै आउँछ। यति नै हो मेरो आजको यो मेरो लास्ट यो धान लगाएको। अब यो पछाडि चाहिँ मैले धान पनि लगाउनु पर्दैन। अब योभन्दा पछाडि चाहिँ अन्य भ्लग्सहरू आउँछ, बाहिरतिरको भ्लग्सहरू होइन आउनेछ। धान लगाएको चाहिँ लास्ट भ्लग भन्दै thank you for watching, see you next episode, see you next vlog, bye.